साथीहरू नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। साथीहरू, के तपाईको व्यापार चाहिँ नचलिरहेको अवस्था छ अथवा कुनै प्रोपर्टी सेल गर्न चाहनुहुन्छ या कुनै आफ्नो चिजलाई चाहिँ प्रमोट गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ फेसबुक एड क्रिएट गरेर तपाईहरुले चाहिँ सजिलै आफ्नो व्यापार व्यवसायलाई प्रबन्धन गर्न सक्नुहुन्छ अथवा कुनै प्रोपर्टी कुनै सामान छ भने तपाईहरुले चाहिँ त्यो चिजलाई तपाईहरुले धेरै मान्छेको सामु चाहिँ पुर्याउन सक्नुहुन्छ र धेरै मान्छेको सामु पुर्याइसकेपछि तपाईहरुले त्यसलाई चाहिँ बेच्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ फेसबुक एड कसरी क्रिएट गर्ने भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई आज यहाँ सिकाउन गइरहेको छु। फेसबुक एड क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईहरुसँग चाहिँ डलर कार्ड अथवा मास्टर कार्ड हुनुपर्छ हैन। तपाईहरु चाहिँ डलर कार्ड र मास्टर कार्डमा भएको पैसाबाट चाहिँ तपाईहरुले चाहिँ फेसबुकमा एडहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ प्रमोट गर्न सक्नुहुन्छ। एडहरूलाई तपाईहरुले चाहिँ हप्ता दिन, 10 दिन, 15 दिनसम्म चाहिँ रन गर्न सक्नुहुन्छ। तपाईहरुले त्यो एड रन गरिसकेपछि तपाईको एड चाहिँ धेरै मान्छेको सामु पुग्छ र तपाईहरुलाई चाहिँ उनीहरूले कन्ट्याक्ट गर्न सक्छन्। र तपाईहरुले चाहिँ यसरी कन्ट्याक्टमा आइसकेपछि तपाईहरुले चाहिँ आफ्नो प्रोपर्टी, आफ्नो व्यापार व्यवसायलाई चाहिँ तपाईहरुले चाहिँ सजिलै प्रबन्धन गर्न सक्नुहुन्छ। तपाईहरुले कसरी गर्ने त, कसरी फेसबुक एड चाहिँ क्रिएट गर्ने, कसरी फेसबुक एड क्रिएट गर्ने अनि कसरी चाहिँ धेरैभन्दा धेरै मान्छेको सामु पुर्याउने भन्ने कुराहरू चाहिँ तपाईहरुले चाहिँ आज यो भिडियोमा चाहिँ बुझ्न गइरहनु भएको छ। अब ढिला नगरी म तपाईहरुलाई चाहिँ मेरो स्क्रिनतर्फ चाहिँ लान चाहन्छु। अब स्क्रिनतर्फ जाउँ है त सबैजना। साथीहरू, सबैभन्दा पहिला एउटा ब्राउजर खोल्नुहोला। तपाईहरुले चाहिँ ब्राउजर खोल्न सक्नुहुनेछ एउटा। मैले यहाँ चाहिँ तपाईहरुलाई गुगल ब्राउजर चाहिँ खोलेर देखाउन गइरहेको छु। तपाईहरुले चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा ब्राउजर खोल्नुहोला र तपाईहरुलाई सबैभन्दा पहिला चाहिँ ब्राउजर खोलिसकेपछि तपाईहरुले चाहिँ एउटा पेज चाहिन्छ। तपाईहरुको लागि चाहिँ पेज चाहिन्छ। पेज चाहिँ तपाईहरुले बनाउनु पर्ने हुन्छ। फेसबुकमा तपाईहरुले चाहिँ एउटा पेज बनाउनु होला। यदि तपाईहरुलाई पेज बनाउन आउँदैन भने तपाईहरुले अरू ट्युटोरियल हेर्न सक्नुहुनेछ। पेज चाहिँ तपाईहरुले बनाइसकेपछि पेजबाट मात्रै तपाईहरुले चाहिँ आफ्नो चाहिँ पोस्टलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ र पोस्टलाई बुस्ट गरिसकेपछि तपाईको चाहिँ तपाईले पोस्ट गर्न खोजेको चिजहरू हैन, तपाईले पोस्ट गर्न खोजेको चाहिँ आफ्नो प्रमोट गर्न खोजेको चाहिँ व्यवसायहरू कुनै चिजहरू चाहिँ आफ्नो अडियन्ससम्म चाहिँ पुग्छ। तपाईहरुले मैले यहाँ चाहिँ आफ्नो पेज चाहिँ देखाइरहेको छु। तपाईहरुले चाहिँ यहाँ पेज देख्न सक्नुहुनेछ। मेरो प्रविधि घर भनेर सबै तपाईहरुलाई पेज देखाइरहेको छु र मेरो यो एकाउन्ट हो। यसरी पेज तपाईहरुले बनाइसकेपछि तपाईहरुले यो पेजबाट चाहिँ बुस्ट गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई यहाँ देखाइरहेको छु पेज प्रविधि घर भनेर तपाईहरुले चाहिँ यहाँ पेज देख्न सक्नुहुन्छ। यहाँ विभिन्न पोस्टहरू छन् मेरो। त्यो पोस्टहरूलाई नै तपाईहरुले चाहिँ बुस्ट गरेर आफ्नो चाहिँ प्रमोसन चाहिँ गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय हाउसिङ के छ भने तपाईहरुको चाहिँ बुस्ट गर्नु छ कुनै चिज छ भने चाहिँ तपाईहरुले चाहिँ त्यसैअनुसार चाहिँ बुस्टिङ चाहिँ गर्न सक्नुहुनेछ। यो प्रविधि घर भनेर चाहिँ मेरो पेज छ। तपाईहरुले चाहिँ लाइक फलो पनि गरिदिनु होला मेरो पेजलाई। मैले यहाँ चाहिँ युट्युबको लिङ्क पनि राखेको छु, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। युट्युबको लिङ्क म यहाँ आफ्नो डिटेल पनि राखेको छु। मैले तपाईहरुलाई चाहिँ यहाँ देखाइरहेको छु मेरो आफ्नो डिटेलहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मैले यो पेजलाई तपाईहरुको सामु देखाइरहेको छु। यहाँ चाहिँ विभिन्न पोस्टहरू छन्। त्यो पोस्टहरूलाई तपाईहरुले यहाँ डाइरेक्ट बुस्ट गर्न सक्नुहुन्छ। बुस्ट पोस्ट भनेर यहाँ चाहिँ आइरहेको छ। तपाईहरुले चाहिँ यसरी डाइरेक्ट नै बुस्ट गर्न सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ सिम्पल चाहिँ आफ्नो फेसबुकबाट मात्रै बुस्ट नगर्नुहोला, एउटा पेज बनाएर पहिला अनि त्यसपछि मात्रै बुस्ट गर्नुहोला। तपाईहरुले यहाँ चाहिँ मैले विभिन्न पोस्टहरू देखाइरहेको छु जुन चाहिँ तपाईहरुले सजिलै बुस्ट गर्न सक्नुहुनेछ। मैले यहाँ चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ मैले चाहिँ यो पोस्टलाई चाहिँ बुस्ट गरेर तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। तपाईहरुले चाहिँ त्यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस चाहिँ तपाईहरुले त्यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ मेरो एड प्रिभ्यू पनि आइसकेको छ, तपाईहरुले चाहिँ साइडमा यहाँ देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ तपाईहरुको गोल के हो त? तपाईहरुले एड देखाइरहनु भएको छ, तपाईहरुको गोल चाहिँ के हो त? तपाईहरुले चाहिँ युट्युबको एड देखाएर तपाईहरुको चाहिँ भ्युज बढाउन खोज्नु भएको छ कि आफ्नो चाहिँ व्यापार व्यवसाय प्रवर्धन गर्न खोज्नु भएको छ कि हैन, आफ्नो चाहिँ हाउस अथवा कुनै प्रोपर्टी चाहिँ बेच्न खोजिरहनु भएको छ, त्यो आधारमा तपाईहरुले चाहिँ यहाँ चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईहरुलाई यदि म्यासेज धेरै आउन चाहिँ चाहिन्छ भने चाहिँ तपाईहरुले चाहिँ त्यस्तै खालको चाहिँ अप्सन चाहिँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यहाँ फर्स्ट नम्बरमा। सेकेन्ड नम्बरमा तपाईहरुले चाहिँ इन्गेजमेन्ट हैन, थर्ड नम्बरमा चाहिँ कस्टमरहरू बढाउनको लागि चाहिँ, फोर्थ नम्बरमा तपाईहरुले चाहिँ क्लिक गरेर आफ्नो चाहिँ भिजिटरहरू बढाउनको लागि हैन, गेट मोर वेबसाइट भिजिटर भनेर भनेको छ। यसमा चाहिँ यस्तो युट्युबहरुमा तपाईले यस्तो युज गर्न सक्नुहुन्छ आफ्नो भ्युजहरू बढाउनको लागि। मोर कल भनेर भनेको छ लास्टमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो चाहिँ इच्छा अनुसार चाहिँ यहाँ क्लिक गर्न सक्नुहुनेछ। मैले चाहिँ गेट मोर वेबसाइट भिजिटर भनेर चाहिँ यहाँ क्लिक गरिदिएको छु। तपाईहरुले चाहिँ आफ्नो इच्छा अनुसार तपाईहरुले चाहिँ आफ्नो चाहिँ गर्न सक्नुहुनेछ आफ्नो अब्जेक्टिभ अनुसार। तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। एड पनि यहाँ साइडमा आइरहेको छ। तपाईको चाहिँ मेन अब्जेक्टिभ के हो त, मेसेज धेरै आउने हैन, मेसेज चाहिँ धेरै आउनु पर्यो। तपाईको चाहिँ मेसेज चाहिँ के हो कसो हो भनेर चाहिँ मान्छेले धेरै मेसेज पठाउनु पर्यो भने चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ मेसेजलाई चाहिँ अब्जेक्टिभमा राखेर तपाईहरुले चाहिँ यहाँ चाहिँ के खालको मेसेज आउने त हैन। जस्तो तपाईको कसैले चाहिँ तपाईको पेजमा गएर क्लिक गरिदियो हैन, मेसेज पठाउन खोज्यो भने चाहिँ तपाईलाई चाहिँ सबभन्दा पहिला यस्तो खालको चाहिँ ग्रिटिङ जाने गर्छ त्यो कस्टमरलाई हैन, त्यो अडियन्सलाई चाहिँ तपाईहरुले चाहिँ यस्तो खालको चाहिँ ग्रिटिङ चाहिँ पठाउने हुन्छ। त्यसपछि तपाईहरुको चाहिँ क्वेसनहरू अनुसार चाहिँ एन्सरहरू के के राख्ने भन्ने कुराहरू चाहिँ तपाईहरुको चाहिँ यहाँ चाहिँ तपाईहरुले चाहिँ राख्न सक्नुहुनेछ हैन। जस्तै हाम्रो टाइम कतिखेर हो के हो भनेर चाहिँ तपाईको यस्तो खालको मेसेज चाहिँ जाने गर्छ। यदि कसैले क्लिक गर्यो भने र कसैले तपाईलाई मेसेज यसरी पठायो भने तपाईले चाहिँ आफ्नो एन्सर के दिने भनेर चाहिँ त्यो पनि सेट गर्न सक्नुहुनेछ। तपाईहरुले मेसेज पठाउँदाखेरि यस्तो मेसेन्जरको रूपमा चाहिँ आउन सक्छ, मेसेन्जरबाट हैन, फेसबुक मेसेन्जरबाट। त्यस्तै इन्स्टाग्रामलाई पनि तपाईहरुले कनेक्ट गर्न सक्नुहुन्छ, त्यस्तै वाट्सएपलाई पनि तपाईहरुले चाहिँ कनेक्ट गर्न सक्नुहुनेछ नम्बर राखेर आफ्नो चाहिँ। यदि तपाईहरुको चाहिँ स्पेसल टाइपको एड छ भने जस्तै हाउसिङको, सोसल इस्युको बारेमा, इलेक्सन पोलिटिक्सको बारेमा हैन, त्यस्तो खालको एडहरू पनि तपाईहरुले चाहिँ यहाँ राख्न सक्नुहुनेछ। तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु क्याटेगोरीमा, तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। चारवटा क्याटेगोरी यहाँ राखेको छ। तपाईहरुले चाहिँ आफ्नो इच्छा अनुसार तपाईहरुले यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एडभान्टेज प्लस अडियन्स भनेको छ, तपाईहरुले यसलाई क्लिक गर्नुभयो भने एकदम राम्रो हुनेछ। एडभान्टेज प्लस अडियन्सले चाहिँ तपाईहरुको चाहिँ अलिकति चाहिँ डिटेल रूपमा चाहिँ टार्गेटिङ गराउन एकदम सहयोग गर्छ। जस्तै यहाँ चाहिँ अडियन्समा चाहिँ मेन, वुमन छान्ने कि अल छान्ने भन्ने कुराहरू हुन्छ हैन। जस्तै एज पनि तपाईहरुले चाहिँ चुज गर्न पाउनुहुन्छ, 18 इयर्सभन्दा माथि कति एजसम्म तपाईहरुले राख्ने हैन, त्यो अनुसार चाहिँ राखेर तपाईहरुले चाहिँ यसलाई चाहिँ सेभ गर्न सक्नुहुनेछ। र लोकेसनमा तपाईहरुले चाहिँ मैले यहाँ चाहिँ नेपाल राखेको छु। तपाईहरुले चाहिँ यस्तै यहाँ चाहिँ आफ्नो ठाउँ चाहिँ राख्न सक्नुहुनेछ। जस्तै म यहाँ चाहिँ चितवन चाहिँ मैले राख्न गइरहेको छु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मैले चितवन टाइप गरिसकेको छु र चितवन टाइप गरिसकेपछि कुन चाहिँ राख्ने, जस्तो चाहिँ चितवन भरतपुर भनेर, नारायणी जोन नेपाल भनेर तपाईहरुले चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुनेछ। त्यो राखिसकेपछि यहाँ यस्तो खालको म्याप आउँछ। तपाईहरुले चाहिँ यसलाई डिटेल टार्गेटिङ गर्नको लागि कुन एरिया कति एरिया भनेर तपाईहरुले चाहिँ आफ्नो किलोमिटरमा चाहिँ राख्न सक्नुहुन्छ। कति दायराभित्र चाहिँ यो एड चलाउने हैन, बुस्टिङ गर्ने भनेर तपाईहरुले चाहिँ राख्न सक्नुहुनेछ। म तपाईहरुलाई यहाँ देखाइरहेको छु डिटेल टार्गेटिङमा तपाईहरुले यस्तो खालको चाहिँ गर्न सक्नुहुन्छ। डिटेल टार्गेटिङ भनेर तपाईहरुले गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु डिटेल टार्गेटिङमा जस्तै पपुलेसनको आधारमा तपाईहरुले चाहिँ जस्तै कति पढेको छन्, फाइनेन्सियल स्ट्याटस कस्तो छ हैन, प्यारेन्ट्स, रिलेसनसिप, वर्कको आधारमा तपाईहरुले चाहिँ मान्छेहरूलाई छुट्याएर तपाईहरुले चाहिँ त्यसै अनुसारको चाहिँ एडहरू चाहिँ देखाउन सक्नुहुनेछ। हाई स्कुल पढ्नेलाई, युनिभर्सिटी पढ्नेलाई हैन, जस्तै चाहिँ पोस्ट ग्रेजुएट पढ्ने, डक्टरेट डिग्री पढ्ने को को छन् हैन, तिनीहरूलाई तपाईहरुले देखाउन सक्नुहुन्छ। जस्तै युनिभर्सिटिजको आधारमा पनि तपाईहरुले देखाउन सक्नुहुन्छ कसले कहाँ पढिरहेको छ हैन, कुन सब्जेक्ट पढिरहेको छ, स्टडी कुन गरिरहेको छ, त्यो आधारमा पनि तपाईहरुले चाहिँ तपाईहरुको एड चाहिँ तपाईहरुले देखाउन सक्नुहुनेछ। इन्कमको आधारमा यस्तै लाइफ इभेन्टमा जस्तै एनिभर्सरी कसैको आइरहेको छ, कसैको बर्थडे आइरहेको छ हैन, त्यसको आधारमा पनि तपाईहरुले चाहिँ देखाउन सक्नुहुन्छ। जस्तै यो मार्च हो भने मार्चमा अब तपाईहरुले बुस्टिङ गराउनु भएको छ, यदि तपाईको प्रडक्ट चाहिँ बर्थडे सम्बन्धी रिलेटेड छ भने तपाईहरुले चाहिँ म यो चाहिँ बर्थ चाहिँ मार्चमा भएका हैन, बर्थडे चाहिँ मार्चमा भएका मान्छेहरूलाई तपाईहरुले चाहिँ टार्गेट गरेर चाहिँ गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ कति दिनभित्रमा चाहिँ 7 देखि 30 दिनभित्रमा चाहिँ बर्थडे भएका हैन, जस्तै 7 दिनभित्रमा चाहिँ बर्थडे भएका मान्छेहरू, त्यो मान्छेहरूलाई तपाईले यसरी डिटेल रूपमा चाहिँ तपाईले चाहिँ टार्गेटिङ गर्न सक्नुहुनेछ। मैले तपाईलाई यहाँ देखाइरहेको छु टार्गेटिङ गर्नलाई।
हैन। जब तपाईले यहाँ क्लिक गर्दै जानुहोला, सबै चाहिँ को कोलाई तपाईले चुज गर्नुहुन्छ त्यसै अनुसार चाहिँ यहाँ चाहिँ तपाईले क्लिक गर्दै जानुहोला। क्लिक गर्दै गइसकेपछि तपाईहरुको चाहिँ चुज हुने गर्छ सबै। तपाईलाई मैले यहाँ देखाइरहेको छु parent with pre schoolers, parent with pre teens हैन, के के छन् उहाँहरूलाई तपाईले चाहिँ आफ्नो एड चाहिँ देखाउन सक्नुहुनेछ कामको आधारमा हैन। जस्तै अब चाहिँ यहाँ देखाइरहेको छ business finance, business decision maker, business decision makers, cleaning and maintenance services हैन। कम्पनीको आधारमा, इन्डस्ट्रीको आधारमा उनीहरूलाई पनि तपाईले चाहिँ देखाउन सक्नुहुनेछ। कम्पनी साइजको आधारमा हैन तपाईले चाहिँ देखाउन सक्नुहुनेछ। तपाईले यहाँ देखाइरहेको छु मैले डिटेल टार्गेटिङ गर्नको लागि तपाईहरुलाई सिकाइरहेको छु मैले। तपाईले यहाँ देख्न सक्नुहुन्छ जब टाइटलको आधारमा तपाईले चाहिँ जस्तै डक्टर छन्, कोही टिचर छन् हैन, कोही इन्जिनियर हुन्छन्। जस्तै यहाँ डक्टर भन्दा मैले यहाँ चाहिँ क्लिक गरिदिएँ भने डक्टर टाइटल भएका मान्छेहरू चाहिँ लाई चाहिँ यो चाहिँ देखाउने गर्छ। जस्तै इन्जिनियरिङ टेक्निसियन भनेर जब टाइटल भएकाहरूलाई चाहिँ मैले यहाँ क्लिक गरिदिएँ भने त्यसै अनुसार चाहिँ देखाउने हुन्छ एड पनि। जस्तै मैले यहाँ त्यहाँ तल क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्जिनियरिङ टेक्निसियन भनेर चाहिँ यहाँ चाहिँ आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै इन्ट्रेस्टको आधारमा पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। जस्तै marketing, agriculture industry, architecture, aviation हैन, यस्तोको आधारमा तपाईँहरूले चाहिँ इन्ट्रेस्टको आधारमा चाहिँ मान्छेहरू चाहिँ के केमा इन्ट्रेस्ट छ मान्छेहरूलाई हैन, त्यो आधारमा चाहिँ तपाईँले उनीहरूलाई चाहिँ एड देखाएर तपाईँले चाहिँ आफ्नो कस्टमरलाई चाहिँ ग्रो गर्न सक्नुहुनेछ। जस्तै कसैलाई चाहिँ इन्जिनियरिङतिर चाहिँ इन्ट्रेस्ट हुनसक्छ हैन, कसैलाई हायर एजुकेसनतिर इन्ट्रेस्ट हुनसक्छ, जस्तै कसैलाई अनलाइन कम्प्युटिङतिर इन्ट्रेस्ट हुनसक्छ हैन, साइन्सतिर इन्ट्रेस्ट हुनसक्छ, फ्यामिली रिलेसनसिपतिर, गेमिङतिर इन्ट्रेस्ट हुनसक्छ। त्यस्तो अडियन्सहरूलाई तपाईँहरूले चाहिँ डिटेल रूपमा टार्गेट गर्न सक्नुहुनेछ हैन। जस्तै TV, movies, game show, talk show हैन, रियालिटी सो, यस्तो जसलाई मनपर्छ त्यस्ता खालका मान्छेहरूलाई तपाईँहरूले टार्गेट गरेर तपाईँले चाहिँ आफ्नो एडहरू चाहिँ चलाउन सक्नुहुनेछ। मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। बिहेभियर, कसैको चाहिँ बिहेभियरको आधारमा हैन तपाईँहरूले चाहिँ यहाँ चाहिँ टार्गेट गर्न सक्नुहुनेछ मान्छेहरूलाई। जस्तै एनिभर्सरी कसैको आउँदैछ भने एनिभर्सरीको आधारमा तपाईँहरूले चाहिँ उनीहरूलाई टार्गेट गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ बिहेभियर डाटा चाहिँ युएस अडियन्सलाई मात्रै एभाइलेबल छ भनेर भनेको छ है, सबै अडियन्सलाई एभाइलेबल छैन भनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। विभिन्न क्लासिफिकेसनको आधारमा तपाईँहरूले चाहिँ डिटेल रूपमा चाहिँ तपाईँले चाहिँ टार्गेटिङ गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ जति डिटेल रूपमा टार्गेटिङ गर्नुहुन्छ त्यति नै तपाईँको चाहिँ एडको चाहिँ इफेक्टिभनेस चाहिँ बढ्दै जान्छ। यदि त्यत्तिकै तपाईँहरूले टार्गेट गरिदिनु भयो भने तपाईँको चाहिँ एड चाहिँ कसैले पनि नहेर्ने अथवा त्यो एडमा क्लिक पनि नगर्ने हैन, इन्ट्रेक्सन नदिने खालको चाहिँ समस्या हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो बिजनेस अनुसार आफ्नो चाहिँ प्रोडक्ट तपाईँहरूले कुन बेच्दै हुनुहुन्छ, कुन प्रोडक्ट चाहिँ प्रमोट गर्दै हुनुहुन्छ हैन, त्यो आधारमा तपाईँले गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु, मोबाइलको आधारमा चाहिँ यहाँ चाहिँ गरिरहेको छु हैन। मोबाइलको आधारमा तपाईँहरूले चाहिँ डिटेल टार्गेटिङ चाहिँ यहाँ चाहिँ गर्न सक्नुहुनेछ। यो गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ सेभ अडियन्स भनेर तपाईँहरूले क्लिक गर्न सक्नुहुनेछ। सेभ अडियन्समा जस्तै मैले यहाँ चाहिँ को कोलाई चाहिँ क्लिक गरेँ हैन, त्यही अनुसार चाहिँ यहाँ देखाउने गर्छ डिटेल टार्गेटिङ भनेर, र त्यो खालको चाहिँ मान्छेहरूलाई मात्रै यो चाहिँ देखाउने हुन्छ। तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। तपाईँहरूले याद गर्नु होला, तपाईँले के सर्च गर्नुभयो गुगलमा भन्यो भने तपाईँको चाहिँ त्यही अनुसार तपाईँको फेसबुकमा पनि आइसकेको हुन्छ। यदि तपाईँले गुगलमा मात्रै चाहिँ के चाहिँ तपाईँले टाइप गरिदिनु भयो भने त्यो एड चाहिँ त्यसै सम्बन्धी एड चाहिँ तपाईँको फेसबुकमा पनि आइसकेको हुन्छ है। त्यही आधार त्यस्तै खालको चाहिँ यो मैले तपाईँहरूलाई जुन कुरा भनिरहेको छु त्यो चाहिँ यही खालको हो हैन। तपाईँहरूले चाहिँ तपाईँको इन्ट्रेस्टको आधारमा हैन, तपाईँको बिहेभियरको आधारमा चाहिँ तपाईँहरूलाई चाहिँ एडहरू चाहिँ देखाउने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो डिटेल रूपमा टार्गेटिङ भइसकेपछि तपाईँहरूले चाहिँ एकदम इफेक्टिभ रूपमा चाहिँ तपाईँको चाहिँ एड चाहिँ चल्छ र तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। र तपाईँहरूले चाहिँ यो एडहरू चाहिँ बनाइसकेपछि तपाईँको चाहिँ रन गरिसकेपछि पनि तपाईँहरूले चाहिँ यो चेन्ज गर्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ यो चाहिँ इन्ट्रेस्टको रूपमा, बिहेभियरको रूपमा अथवा डेमोग्राफिक्सको रूपमा चाहिँ तपाईँहरूले चाहिँ मजाले आफ्नो चाहिँ अडियन्सहरू चुज गर्नको लागि तपाईँहरूले चाहिँ टार्गेट चाहिँ गर्न सक्नुहुनेछ। यसरी डिटेल टार्गेट चाहिँ तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु, सजेसन आइरहेको छ मलाई र म त्यही अनुसार चाहिँ यहाँ चाहिँ एड गर्दै गइरहेको छु। मैले चाहिँ यहाँ चाहिँ धेरै सजेसनहरू आइरहेको छ। मैले पहिला पनि यो बुस्टिङ गरिसकेको छु, त्यो भएको कारणले गर्दाखेरि धेरै आइरहेको छ। मैले यसरी सेभ गर्न सकिन्छ, तपाईँहरूले सेभ गर्नुहोला। सेभ गरिसकेपछि सेभ अडियन्स भनेर गरिसकेपछि यस्तो खालको चाहिँ हाम्रो चाहिँ देखिन्छ। यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ location Chitwan Bharatpur plus 60 kilometer, minimum age 18 होइन, एज चाहिँ 18 to 50, people who match भनेको छ। इन्ट्रेस्ट को आधारमा हायर एजुकेसन यताउता सबै देखाइरहेको छ। तपाईँहरूले चाहिँ यो आधारमा चाहिँ नयाँ खालको चाहिँ एडहरू चाहिँ रन गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यो सेभ त यहाँ गरिसकेपछि सेभ हुनेछ, तपाईँहरूले चाहिँ सेभ गर्नुहोला एडभान्टेज प्लस अडियन्स भनेर होइन। र त्यसपछि हामी चाहिँ ड्युरेसनतिर आउँ, कति दिनसम्म चाहिँ हामीले चाहिँ एड रन गर्ने भन्ने कुराहरू हुन्छ। एड रन गर्नको लागि चाहिँ मैले यहाँ 4 दिन देखाइरहेको छु, तपाईँले चाहिँ थप्न सक्नुहुन्छ एड कति दिनसम्म रन गर्ने भनेर होइन। तपाईँले थपे अनुसार चाहिँ यहाँ चाहिँ बजेट पनि चेन्ज हुँदै जान्छ र त्यसै अनुसार तपाईँको रिजल्ट पनि एकदम राम्रो हुन्छ। जस्तै यस कम्तीमा एक दिनको लागि चाहिँ मात्रै नै एड चलाउनु मिल्दो रहेछ, तर यो चाहिँ एक दिनको लागि चाहिँ त्यति बेटर रिजल्ट आउँदैन भनेर भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक डलरको मात्रै, एक डलर भनेको नेपाली 140 रुपियाँ भनौँ न अहिले होइन, अमेरिकी डलर चाहिँ नेपाली 140 रुपियाँ छ। त्यो एक डलरले चाहिँ तपाईँहरूको चाहिँ एड चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ रन गर्न सक्नुहुनेछ। मैले तपाईँलाई यहाँ देखाइरहेको छु एक डलरको तपाईँले एड चाहिँ जस्तो मैले 13 मार्च आज गरेँ भने यो चाहिँ इन डेट चाहिँ 14 मार्चमा हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँको लगभग 2600 देखि 7600 एकाउन्टसम्म चाहिँ यो पुग्छ होइन, एकाउन्टसम्म मान्छेको एकाउन्टहरूसम्म चाहिँ यो पुग्छ। र त्यो उनीहरूले चाहिँ यसलाई क्लिक गर्छन् अथवा के गर्छन् भन्ने कुराहरू चाहिँ यो उनीहरूकै आफ्नै उसमा हुन्छ होइन। तर चाहिँ एड चाहिँ त्यति मान्छेलाई चाहिँ यो देखाउने हुन्छ। तपाईँले चाहिँ तल चाहिँ यहाँ चाहिँ पेमेन्ट मेथड चाहिँ एड गर्नुपर्ने हुन्छ। पेमेन्ट मेथड चाहिँ मैले यहाँ एड गरिसकेको छु, मेरो भिसा, मेरो सरी डलर कार्ड चाहिँ मैले चाहिँ एड गरिसकेको छु। तपाईँहरू डलर कार्ड मात्रै एड गर्नु होला है, भिजा कार्ड चाहिँ यहाँ एड हुँदैन। भिजा कार्ड चाहिँ हुँदैन। तपाईँले डलर कार्ड चाहिँ ब्याङ्क गएर तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। विभिन्न ब्याङ्कहरूले चाहिँ सजिलै डलर कार्ड चाहिँ अहिले उपलब्ध गराउँछ। तपाईँहरूले सजिलै गएर चाहिँ ब्याङ्कमा गएर डलर कार्ड चाहिँ आफ्नो चाहिँ बनाउन सक्नुहुनेछ। सस्तो रुपियाँमा नै बन्छ डलर कार्ड चाहिँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ एड चाहिँ यहाँ मैले देखाइरहेको छु। तपाईँले यो मैले चाहिँ युट्युबको एड हो तपाईँलाई देखाएको, तपाईँले चाहिँ आफ्नो बिजनेस कार्डको एडहरू फोटो पनि राखिदिन सक्नुहुन्छ यसमा चाहिँ होइन। तपाईँले चाहिँ आफ्नो फोन नम्बरहरू राखेर तपाईँले चाहिँ यसरी चाहिँ राखिदिन सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ देखाइरहेको छु हाम्रो चाहिँ एडहरू चाहिँ कसरी जान्छ त, जस्तै डेस्कटपमा हेर्दाखेरि कसरी आउँछ, मोबाइल फिडमा हेर्दाखेरि कसरी देखिन्छ भनेर प्रिभ्यूहरू चाहिँ यहाँ चाहिँ आइरहेको छ। सजेस्टेड भिडियोज मोबाइलमा चाहिँ यसरी देखिन्छ भनेर चाहिँ यहाँ हेर्नुहोस् त, यस्तो खालको चाहिँ आइरहेको छ। फेसबुकमा चाहिँ यो तरिकाले तपाईँको एड चाहिँ जान्छ है भनेर चाहिँ यहाँ देखाइरहेको छ। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फेसबुकमा। त्यस्तै इन्स्टाग्राममा कसरी जान्छ भनेर चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। इन्स्टाग्राममा हेर्नुहोस् त तपाईँको एड चाहिँ यसरी देखाइन्छ। इन्स्टाग्राम एक्सप्लोर होममा चाहिँ यसरी देखिन्छ होइन। सबैमा चाहिँ स्टोरिजमा कसरी देखिन्छ सबै यहाँ चाहिँ डिटेल रूपमा चाहिँ देखाइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। जस्तै मेसेन्जरमा कसरी आउँछ होइन, तपाईँको एड चाहिँ कसरी चल्छ मान्छेले हेर्न सक्छन् मेसेन्जरबाट पनि। त्यस्तै अडियन्स नेटवर्कबाट अडियन्सहरू कहाँ कहाँ जान्छन् त्यहाँ पनि तपाईँको चाहिँ एडहरू चाहिँ यसरी चल्छ। तपाईँको अडियन्सहरू जो जो टार्गेट भएको छन् त्यहाँ चाहिँ यो तपाईँको एडहरू चाहिँ यसरी चल्ने हुन्छ। यसरी गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई देखाइरहेको छु, यो डलर यहाँ देखाइरहेको छु होइन। तपाईँले चाहिँ यहाँ चाहिँ यति मान्छेसम्म पुग्छ है भनेर देखाइरहेको छ। एकाउन्ट सेन्टर रिच भनेर देखाइरहेको छ, 2600 देखि 7600 पुग्छ। र तपाईँहरूले चाहिँ सबै गरिसकेपछि यहाँ बजेट चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ एक डलर चाहिँ जम्मा छ, एक डलरमा मात्रै तपाईँहरूले चाहिँ एक दिनको लागि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र अन्तिममा तपाईँहरूले चाहिँ यहाँ चाहिँ पब्लिस बटन छ, यहाँ तल देख्न सक्नुहुन्छ बटनमा, यो पब्लिस बटनमा तपाईँहरूले क्लिक गरिदिनु होला। यो क्लिक गरिसकेपछि तपाईँको चाहिँ एड चाहिँ रन हुन थाल्छ। एड रन थाल्न थालेपछि तपाईँको चाहिँ त्यसै अनुसार बिजनेसहरू प्रमोट हुन थाल्छ र तपाईँहरूलाई फोन कलहरू आउन थाल्छ होइन। तपाईँले चाहिँ यसरी नै आफ्नो बिजनेसलाई चाहिँ प्रमोट गर्नुहोला। र यस्तै यस्तै भिडियोहरूको जानकारीको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र म यस्तै यस्तै भिडियोहरू चाहिँ फेरि पनि बनाउँदै जानेछु। हजुरहरू अन्तिमसम्म रहिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार सबैजनालाई।